महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय हटाउन लागेको भन्दै विरोध प्रदर्शन गरिएको छ। नयाँ सरकार बनाउन लागेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मन्त्रालयको संख्या घटाउने तयारी गरेको छ। मन्त्रालयको संख्या घटाउँदा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा गाभ्ने तयारी गरेपछि महिला अधिकारकर्मीहरूले विरोध जनाएका छन्। रासोपाले यी दुई मन्त्रालय गाभेर स्वास्थ्य तथा समाज कल्याण मन्त्रालय बनाउने तयारी गरेको छ। राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीले निर्णय भइसकेपछि निर्णय बदल्न गाह्रो हुने भएकाले निर्णय अगावै खबरदारी गरेको बताइन्।
महिला अधिकार संरक्षणका लागि हामी सडकमा आउनु परेको छ। हामीले सुनिरहेका छौँ, कुनै पनि कुराको निर्णय भइसकेपछि त्यो निर्णयलाई बदल्न गाह्रो हुन्छ, तर निर्णय हुन लाग्दैछ भनेपछि त्यो निर्णयलाई रोक्न नहुँदैमा रोक्नको लागि हामीले प्रयास गर्नुपर्छ। आज हामी त्यही प्रयासमा छौँ।
राज्यको खर्च कटौती गर्ने नाममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा समाहित गर्ने आफूले जानकारी पाएको उनले बताइन्। जनसंख्याको 51% महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका नागरिकको सवाललाई महिला मन्त्रालयले सम्बोधन गरिरहेको उनको भनाइ छ। उनले 18 देखि 49 वर्षका सवालङ्ग बाहेक अन्य नागरिकको संरक्षण गर्ने मन्त्रालयलाई कटौती गर्नु आपत्तिजनक भएको बताइन्। यो मन्त्रालयलाई अझ सशक्त बनाउन आवश्यक रहेको उनको भनाइ छ।
हामीले सुनेका छौँ राज्यको खर्च कटौती गर्ने, मन्त्रालयहरूलाई चाहिँ यता खरिदो बनाउने, घटाउने भन्ने क्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई पनि जनसङ्ख्या तथा स्वास्थ्य मन्त्रालयमा समाहित गर्ने विषयमा हामीले सुनिराखेका छौँ। र यो विषय त्यसै गरी यो मन्त्रालयले 51% महिला, त्यस पछाडि बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएकाहरूको सवाललाई यस मन्त्रालयले अहिले सम्बोधन गरिरहेको छ। यसरी हामीले हेर्ने हो भने यसरी हामीले हेर्दाखेरि 18 वर्ष उमेर काटेका र 59 वर्ष उमेरसम्मका सबलाङ्ग नागरिकदेखि बाहेक सम्पूर्ण नागरिकहरूलाई चाहिँ अहिले यो मन्त्रालयले सम्बोधन गरिरहेको अवस्था छ।
पछिल्लो समय जिल्ला स्थित महिला विकास कार्यालय खारेज गरिँदा समस्या उत्पन्न भएको उनले बताइन्। आयोगले जिल्लामा रहेको महिला विकास कार्यालयलाई पुनः सञ्चालनमा ल्याउन आग्रह गरे पनि सरकारले नसुनेको उनको भनाइ छ। उनले जिल्लामा महिला विकास कार्यालय स्थापना गर्न छाडेर भइरहेको मन्त्रालय पनि कटौती गर्नु महिला आन्दोलनमाथिको प्रहार भएको बताइन्। उनले महिला मन्त्रालयलाई यथावत राख्न आग्रह गरिन्। राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य लिली थापाले पटक पटक महिला मन्त्रालयमाथि टार्गेट गर्ने गरिएको बताइन्। संविधान बने पनि राज्य पुनर्संरचना गर्ने बेलामा पनि यो मन्त्रालयलाई गाभ्न खोजेको उल्लेख गर्दै उनले महिला अधिकारकर्मीहरूको विरोधका कारण कायम गरिएको बताएकी छिन्। तर जिल्लाका कार्यालयहरू भने खारेज भएको उनको भनाइ छ। उनले राज्यले महिला मन्त्रालयलाई कहिल्यै प्राथमिकतामा नराखेको बताएकी छिन्।
2015 पछि चाहिँ फेरि त्यति बेला पनि यो राज्यको पुनर्संरचनाले यसलाई गाभिसकेको थियो। त्यति बेला पनि यस्तै गरी हामी सबै सडकमा थियौँ र पछि गएर राखियो। तर दुर्भाग्य हाम्रो जिल्लामा भएको महिला विकासलाई कता विलय गराइदिएछ, त्यो एकदम दुःखको कुरा छ होइन। त्यसैले यो महिला मन्त्रालयलाई जहिले पनि टार्गेट हुने, एक त त्यो महिला मन्त्रालयलाई प्रायोरिटीमै छैन, प्राथमिकतामा बजेटै हेर्नुभयो भने पनि हरेक कुराबाट प्राथमिकतामा नपाइरहेको अवस्थामा अब महिला मन्त्रालय जहाँ 52% महिलाको हेर्ने मन्त्रालय, कहिले महिला मन्त्रालय खारिज गर्ने भने हुन्छ। अब हुँदा हुँदा तपाईँलाई अर्को 2-4 महिनामा महिला आयोगै चाहिँदैन, अब धेरै आयोगै चाहिँदैन, एउटै आयोगले पुग्छ भन्ने सम्मको पनि कुराहरू अगाडि आइसकेको छ।
उनले पहिला महिला मन्त्रालय खारेज गर्ने र त्यसपछि महिला आयोग पनि खारेज गर्ने तयारी गरेकोले चनाखो हुन आग्रह गरिन्। उनले महिलाको आन्दोलनमा मानव अधिकार आयोगको सहयोग रहने बताएकी छिन्। महिला मानव अधिकार रक्षक राष्ट्रिय सञ्जालकी अध्यक्ष श्याम कुमारी शाहले महिला मन्त्रालय हटाउन लागि निर्णय लोकतन्त्रमाथिको प्रहार भएको बताइन्।
यो चाहिँ लोकतन्त्रमाथिको अहिले गरिएको जुन निर्णय छ, निर्णय गर्न लागि निर्णय छ जुन चाहिँ मन्त्रालयहरू छोट्याउने कुरामा चाहिँ महिला बालबालिका ज्येष्ठ नागरिक समाज ज्येष्ठ नागरिक मन्त्रालयलाई चाहिँ स्वास्थ्य तथा समाज कल्याण मन्त्रालय भनेर चाहिँ गाभिँदैछ भन्ने कुरा हामीले विभिन्न मिडियाहरू मार्फत चाहिँ हामीले सुन्यौँ, थाहा पायौँ, देख्यौँ र त्यो देख्ने बित्तिकै हामीलाई चाहिँ यो लोकतन्त्रमाथिको प्रहार हो, यो चाहिँ महिला अधिकारमाथिको प्रहार हो र हामी महिलाहरू 51% महिला ज्येष्ठ नागरिक बालबालिकाहरूको जुन अधिकारको लागि काम गर्ने 85%हरूको अधिकारलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ आवाज उठाउने एउटा मन्त्रालय जसलाई चाहिँ अधिकारबाट सम्पन्न, स्रोतबाट सम्पन्न बनाउनु पर्ने हो, त्यो स्रोत र अधिकारहरू खोसिँदै अब जुन विहीन बनाउन खोजिएको छ त्यसका विरुद्ध हामी महिला अधिकार कर्मीहरू चुप बस्न सकेनौँ र हामी माइतीघर मण्डलामा चाहिँ उभिएका छौँ।
लोकतन्त्र र महिला अधिकारमाथि हुने प्रहार स्वीकार्य नहुने उनको भनाइ छ। महिला मन्त्रालयलाई स्रोत र साधनले बलियो बनाउनु पर्नेमा हटाउन खोज्नु दुर्भाग्य भएको उनले बताइन्। उनले निर्णय फिर्ता भएको आधिकारिक जानकारी नदिएसम्म आन्दोलन जारी रहने बताइन्। प्रदर्शनकारीहरूले महिला मन्त्रालय खारेज गर्न पाइँदैन, 51.5% पहिचान, हाम्रो मन्त्रालय हाम्रो शान, महिला आन्दोलनको उपलब्धिलाई कुठाराघात गर्न पाइँदैन, सडकमा छौँ अधिकारका लागि, चुप बस्दैनौँ पहिचानको लागि, 51% महिलाको अधिकारमा सम्झौता हुन सक्दैन लगायत नारा लेखिएको प्लेकार्ड बोकेका थिए।
Extreme Energy Drink.